शासन गरेर सेवा गर्ने होइन, सेवा गरेर शासन गर्ने। नवीनतम शैली अपनाउने हिसाबमा कोअर्डिनेसन होस्, तर 10 बजे आउनुपर्छ, 5 बजे जानुपर्छ। पहिलो प्रायोरिटी शिक्षालाई दिनुपर्छ र हाम्रो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्ने। नियम कानुन व्यक्तिले बुझोस् र आफै काम गरोस्, यो भएन ऊ भएन भनेर व्यक्तिगत रूपमा हाकिमी शैली छैन। सानातिना कुराबाट हामी सचेत रहेर हाम्रा कामहरू अगाडि बढाउनु पर्दछ। अहिलेको गभर्नेन्स सिस्टमले के भन्छ भने शासनका पात्रहरू सबै एक्टिभ हुनुपर्छ, तर कोअर्डिनेसन चाहिन्छ। त्यसकारण अहिले नेटवर्किङ गभर्नेन्स, अहिले हामी ग्लोबल गभर्नेन्सको जुन प्रेसरमा छौँ त्यसले नेटवर्किङ गभर्नेन्सको माध्यमबाट शासन गर भन्छ। हामी शासनका पात्रहरू, शासनलाई कार्यान्वयन गर्ने कार्यान्वयनकर्ताहरू शासन गरेर सेवा गर्ने होइन, सेवा गरेर शासन गर्ने भन्छ। त्यो शासनको एउटा अहिलेको एउटा स्पिरिट हो र त्यो स्पिरिटलाई कार्यान्वयन गर्नलाई स्पिरिट पनि चाहिन्छ। त्यो कुरा म यहाँहरूसँग प्रतिबद्ध छु। मैले यहाँको सेवा प्रवाहमा कुनै पनि जटिलता थप्ने, दुःख दिने र अनावश्यक अडल पैदा गर्ने कुरा मबाट हुँदैन। मैले योभन्दा अगाडि बसेका ठाउँहरूमा पनि हजुरहरूले कतै न कतैबाट इन्डाइरेक्टली बुझ्दा हुन्छ। त्यो मेरो प्राथमिकता पर्दैन, मेरो व्यक्तिगत गुण पनि त्यसमा पर्दैन। त्यसो हुँदा आफूले सिकेका सैद्धान्तिक विषयहरूलाई यहाँ प्र्याक्टिकल्ली कार्यान्वयन गर्दाखेरि, टेक्निकल्ली कार्यान्वयन गर्दाखेरि यी विषयलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा ठुलो हुन्छ। व्यक्तिगत रूपमा हरेक व्यक्ति जिम्मेवार हुनुपर्छ। सहकारी चलाउने मान्छे त्यहाँ जिम्मेवारी भइदियोस्, यातायात चलाउने मान्छे त्यहाँ जिम्मेवार भइदियोस्, स्कुल चलाउने मान्छे त्यहाँ जिम्मेवार भइदियोस्, उपभोक्ता समितिको समितिमा बस्ने मान्छे त्यहाँ जिम्मेवार भइदियोस्, क्लास रुममा बसेर टिचिङ लर्निङमा समावेश हुने एउटा व्यक्तित्व त्यहाँ जिम्मेवार भइदियोस्, बाटोमा हिँड्ने नागरिक जिम्मेवार भइदियोस्, राज्य आफै राम्रो राज्य बन्छ। त्यसो हुँदा विशेष गरेर नगरपालिकाभित्र कर्मचारीको सन्दर्भमा यो कोअर्डिनेसन मेरो कमजोर रहँदैन। मलाई आज पनि 5-6 जना कर्मचारी साथीहरू यहीँ छोड्न आउनुभएको छ। कर्मचारी साथीहरूसँग मेरो त्यस्तो खालको सम्बन्ध हुन्छ र सेवा प्रवाहमा उहाँहरूलाई चाहिने सहजीकरण, त्यसको सर्भिसको म्यापिङ कसरी गर्ने भन्ने कुराको म यहाँको कार्यालय सहयोगीदेखि सबैसँग नजिक रहेर म काम गर्ने कुरा प्रतिबद्ध छु। तर त्यसमा कोअर्डिनेटिभ रोलमा हामी सबैको भूमिका त्यो हुन सक्छ। मैले अघि पनि भने, ह्याप्पिनेस अफ the पिपुलका लागि, नागरिकको सन्तुष्टिका लागि, नागरिकलाई सेवा प्रवाह गर्दा कुनै प्रोसेसले कुनै काम नहुने अवस्था छ भने उसलाई कन्भिन्स गरेर यो प्रोसेस पुरा गर्यो भने तपाईँ हामी यो सेवा प्रवाहमा म्याचुरिटी कायम हुन्छ भन्ने हिसाबले उसलाई कन्भिन्स गर्नुपर्छ। यो भएन ऊ भएन भनेर व्यक्तिगत रूपमा यो एउटा स्थानीय सरकार, अहिलेको संविधानले एउटा विशेष अधिकार प्रदान गरेर निर्माण गरेको सरकारमा बस्ने मान्छे हामी कर्मचारीहरू अथवा राजसेवक जो भए पनि बुझ्नुपर्छ। त्यसै गरेर ओभरसाइट एजेन्सीले जे हामीलाई हेर्ने गरेको छ त्यो कुरालाई बढी ख्याल गरेर सुशासनयुक्त बनाउने, अनियमितता घटाएर सुशासनलाई व्यवस्थित गर्ने, विकास व्यवस्थापनका विविध पक्षहरूलाई गुणस्तरीय बनाउने त्यो कुरामा हाम्रो योजना चाहिँ तय हुनुपर्छ। त्यो योजना अनुसार हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो ट्र्याकमा हिँड्न सकियो भने हामी सफल हुन्छौँ र हामी नतिजा हासिल गर्न सक्छौँ। अहिले जताततै कम्प्लेन छ, ती कम्प्लेनहरूलाई कम गर्दै, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, अन्य आवागमन यातायातको क्षेत्रमा होस्, हाम्रो सामाजिक सुरक्षाका क्षेत्रमा होस्, उत्पादनका क्षेत्रमा होस्, अनि विविध क्षेत्रमा समस्या देखिन्छ। त्यो समस्या देखिनुमा हामी पात्रहरूलाई ती समस्याहरू ल्याउने, अब ती समस्याहरूलाई मिनिमाइज गरेर समस्यालाई टुङ्ग्याएर एउटा राम्रो समाज निर्माण गर्नका लागि हामीले जिम्मेवार हुनुपर्छ। त्यस्तै गरेर भोइस मेकानिजममा जो पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको भूमिका पनि रचनात्मक रूपमा हाम्रा राम्रा कामहरूलाई पनि प्रबुद्धीकरण गरिदिने, त्यसलाई बाहिर ल्याइदिने, समस्या भएका विषयहरूलाई पनि राखिदिने उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। मेरो कोअर्डिनेसन बारम्बार भइराख्नेछ। जनप्रतिनिधिहरूको अभिभावकत्व सधैँभरि हामीलाई रहिरहन्छ र त्यो कोअर्डिनेसन पनि कमी हुँदैन। सानो कुराले कोहलपुरको गभर्नेन्सको ग्लोबल्ली त्यो कुरा महत्त्व राख्दछ। चाहे एउटा राम्रो प्र्याक्टिस हामीले सुरु गऱ्यौँ भने त्यो प्र्याक्टिसले पनि ग्लोबल्ली प्रभाव राख्दछ भने सानो कमजोरी या सानो समस्या यहाँ पैदा भयो भने पनि त्यो कुरा अब अन्य देशहरूसँग त्यसको प्रभाव पर्दछ। त्यसो हुँदा यी सानातिना कुराबाट हामी सचेत रहेर हाम्रा कामहरू अगाडि बढाउनु पर्दछ। नगरपालिकाले लिडिङ गरेका विषयहरू, प्रदेश सरकारसँग समन्वय गर्ने विषयहरू, सङ्घ सरकारसँग समन्वय गर्ने विषयहरूलाई कसरी लैजाने भन्ने कुराको त अझ हामीभन्दा माथि कार्यपालिका छ, त्यहाँ छलफल हुन्छ। त्यहाँबाट भएका निर्णयहरूलाई हाम्रा मौजुदा कानुनहरूमा टेकेर हामीले त्यसलाई कार्यान्वयन गर्न सकेको खण्डमा गुनासो मुक्त हुने अवस्था, गुनासो रहित हामी हुने अवस्था सिर्जना हुन्छ। त्यसकारण यहाँ भूमिकाका हिसाबले सामान्य एउटा मैले अघि पनि जानकारी गरेँ, कार्यालय सहयोगीदेखि लिएर कर्मचारीको क्षेत्रमा म समेत बाँकी सबै क्षेत्रसँग सम्बन्ध राख्ने व्यक्तित्वहरू ठिक ठिकै जिम्मेवार हुनुपर्दछ। त्यो कुरालाई म स्टाफ मिटिङमा, शाखागत रूपमा रहने मिटिङमा, अन्य सरकारवालाहरूको मिटिङमा, सरकारवालाहरूसँग हुने छलफलहरूमा, इन्ट्रेक्सनहरूमा म बारम्बार यो कुराहरू राख्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने, अहिले हामी नेटवर्किङ गभर्नेन्सको एउटा आशय अथवा त्यसको उद्देश्य, त्यसको मर्ममा रहेर हामी काम गरिरहेको छौँ। राष्ट्रिय एउटा त्यो शासनको एउटा मोडालिटी पनि हो। अहिले निजी क्षेत्र, नागरिक समाज, सहकारी लगायत एनजिओ, आइएनजिओ सबै विकासका साझेदारहरूसँग सरोकार राखेर अबको राज्य निर्माण गर भन्ने कुरा हाम्रो अहिलेको आइडियोलोजी रहेको छ। त्यसै अन्तर्गत रहेर हामीले काम गर्ने कुरा हो। बाँकी काम गर्दै गर्दा कामको गुणस्तर, सेवाको गुणस्तर, हामीले थाल्ने विकासको गुणस्तर कस्तो हुन्छ, त्यो हामीले गर्ने कार्यशैली, हाम्रो वर्किङ कल्चर कस्तो छ, हाम्रो वर्किङ स्टाइल कस्तो छ, त्यसमा भर पर्छ। हामी प्रत्येक कर्मचारीले शपथ खाएरै हामीले काममा संलग्न भएका छौँ। त्यसो हुँदा जे शपथ खाएका थियौँ हामीले त्यो कामका लागि हामी प्रतिबद्ध हुनुपर्छ। मैले यही कुरा राख्न चाहन्छु। यो ओभरअल एउटा आजको कार्यक्रममा जे कुरा राखिएको छ त्योभन्दा बढी म अझ त्यसलाई स्पेसिफिक रूपले हाम्रा कर्मचारी सरहरू जो अनुभवले केही वर्ष काम गरिराख्नु भएको छ, मसँगै पढेको साथीहरू पनि हुनुहुन्छ, त्यसपछि गएर मभन्दा सिनियर अनुभवी व्यक्तित्व हुनुहुन्छ, हाम्रो एउटा जिल्लाको समग्र शिक्षा क्षेत्रको नेतृत्व गरेको सर नै हुनुहुन्छ। अहिलेको यो कतै न कतै एउटा व्यवस्थाले मैले एउटा कार्यालय प्रमुखको जिम्मेवारी पाए पनि मैले रेस्पेक्ट गर्ने एउटा एक्सपिरियन्सका हिसाबले लामोसम्म काम गरेर एउटा दक्षताका हिसाबले म सरसँग धेरै नजिक भएर काम गर्नेछु। अझ मेरो ब्याकग्राउन्ड पनि शिक्षा क्षेत्र भएको कारणले पहिलो प्रायोरिटी शिक्षालाई दिनुपर्छ र हाम्रो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्नका लागि हाम्रा प्रयत्नहरू त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने कुराको मेरो अझ बढी एफोर्ट्स। त्यसका लागि एउटा टिचरलाई जिम्मा दिएर हो 68% एउटा अनुसन्धानले भनेको छ 68% शिक्षकै जिम्मा हुन्छ र 32% अरू सरकारवालाहरूको त्यसो रहनुपर्छ र टिचरको टाउको मात्र हालेर हुँदैन। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्यो, त्यसबाट आउने क्वालिटी, त्यसबाट आउने रिजल्ट राम्रो भयो भने अरू क्षेत्रहरू पनि व्यवस्थित गर्नका लागि देशले टेवा गर्छ। त्यस्तै गरेर अन्य यहाँका सम्भावनाका विषयहरूलाई पनि उजागर गर्न सकियो भने, आन्तरिक आय स्रोतलाई पनि बढाउन सकियो भने, हामी आफै पनि अनुशासित हुन सक्यौँ भने, हामी आफै पनि सभ्य नागरिकको पहिचान दिन सक्यौँ भने नगरपालिकाको पहिचान देशको एउटा पहिचान अथवा अन्तर्राष्ट्रिय स्तरसम्म पनि एउटा पहिचान हुन सक्छ। सङ्घीयता भएका मुलुकहरू धेरै मुलुकहरू फेल पनि भए, तर यो सङ्घीयताको कार्यान्वयन गर्ने र सङ्घीयताको वास्तविक यथार्थलाई यथार्थ बनाउने कुरा हामी जस्तै पात्रहरू, हामी जस्तै नागरिकहरूलाई यसको जिम्मेवार बढी हुनुपर्छ भन्ने कुरा हो। त्यसो हुँदा अत्यन्तै खुसी लागेको छ।
अब दुई चार दिन अझै पनि म यहाँहरूसँग छिट्टै परिचित नहुन सक्छु, बाटोघाटोमा भेट भएको बेलामा कहिलेकाहीँ अब भोलि नै भेट भइहाल्यो, पर्सि नै भेट भइहाल्यो भने कहाँ कहाँ देख्यो जस्तो लाग्नु पनि हुनसक्छ, क्षमा दिनु होला। बिस्तारै म यहाँहरूसँग अत्यन्तै नजिक भएर म काम गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मसँग हाकिमी शैली छैन। नेपाल सरकारको एउटा उपसचिव हो, सामान्य कर्मचारी हो, नगरपालिकाको जिम्मेवार प्राप्त गरेको छु, तर त्यो शैली छैन मसँग। मसँग समान रूपमा यहाँको कर्मचारी साथीहरूसँग रहेर काम गर्ने कुरा छ, तर त्यसलाई अन्यथा नलिएर जिम्मेवारीका हिसाबले प्रत्येक व्यक्ति लिडरसिप विभिन्न खालका हुन्छन्, त्यो मध्येको म अलिक लेजेस फेयर टाइपको चाहिँ लिडरसिपभित्र पर्दछु। कर्मचारी के भन्छु भने नियम कानुन व्यक्तिले बुझोस् र आफै काम गरोस्। इनोभेसनका हिसाबले, प्रोग्रेसका हिसाबले नवीनतम शैली अपनाउने हिसाबमा कोअर्डिनेसन होस्, तर 10 बजे आउनुपर्छ, 5 बजे जानुपर्छ, खाजा खाने समय आधा घन्टा लगाउनुहोस्, यी सानातिना कुराहरू सिकाइरहनुपर्छ। त्यो पर्दैन। त्यसो हुँदाखेरि आफै स्वयं जान्नुपर्छ, नजानेर आएको कोही पनि छैन। मैले केही कुराको अपेक्षा राखेको छु र म विशिष्ट रूपले अरू साथीहरूसँग, शाखा प्रमुखहरूसँग फेरि पनि बसेपछि यी कुराहरूलाई सेयरिङ गरौँला, किनभने यहाँबाट 15 नम्बर वडामा, 1 नम्बर वडामा सबै ठाउँमा एउटा मोनिटरिङका हिसाबले स्ट्रिक्ट भएर त्यहाँ चाहिने लाग्ने परिस्थिति नहोला। तपाईँ आफ्नो ठाउँमा आफू जिम्मेवार हो, आफ्नो ठाउँमा आफै नै कोर पर्सन हो, त्यही कुरा यहाँले बुझ्नुपर्छ। त्यो कुरा हामी हाम्रो आन्तरिक मिटिङमा पनि कुरा गरौँला। अहिलेलाई श्रेष्ठ बाबु पनि मेयर साहब अगाडि र सबैले यो कार्यक्रम आयोजना गरेर मलाई सबैसँग परिचय राख्ने र सुरुमा आफ्नो केही ओपनिङ कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा कार्यशैली काम गर्दै गर्दा कार्य संस्कृति के कस्तो हुन्छ त्यो कुरा पछिका दिनमा बताउँला। अघि हाम्रो आदरणीय व्यक्तित्वले भन्नुभएको छ, अब आगामी दिनमा यहाँ अवधि नबितारै जाने एउटा समस्या, पहिलो कुरा त अब स्थानीय तहमा मेयर साहबलाई थाहा छ, अरूलाई पनि थाहा छ, यो विभिन्न कारणले गर्दा मान्छे स्थानीय तहमा सङ्घले मान्छे कर्मचारी कुनै राखेको छ अनावश्यक स्थानीय तहमा कर्मचारी पाउन सकेको छैन। 250 भन्दा बढी स्थानीय तहहरू अहिले पनि प्रमुखविहीन रहेका छन्। यी त स्थानीय तहलाई दिइहाल्नुपर्छ, होइन भने जो स्थानीय सरकार सञ्चालन ऐन लगायतका डकुमेन्टहरूमा जे भनेको छ त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ। यी समस्याहरू छन्। त्यसो हुँदा अब हामी आगामी दिनमा म प्रयत्न गर्नेछु। मेयर साहबको कार्यकाल पनि अब हामी एउटा कर्मचारी बिताउने कार्यकाल जति नै छ अबको टाइमभन्दा अब त्यो म रहने र यहाँको सेवा प्रवाह सुशासन र समृद्ध नगरपालिका बनाउनका लागि आफूले थप्ने इट्टालाई भरपुर आफूले मद्दत गर्नेछु भन्ने कुराहरू राख्दै यो परिचयात्मक भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु।
माइकको त्यहाँ लगाएर त्यहाँ।
धन्यवाद, नमस्कार।